Hello guys, welcome to my YouTube channel. स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि धेरै दिन पछाडि फेरि तपाईँहरूको माझमा फेरि पनि यस्तो थोपडा देखाउनको लागि म आइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँहरू सम्पूर्णले, सबलाई सम्झेको छु। के छ तपाईँहरूको हल्लीचल्ली सुनाउनुहोस्। म चाहिँ अब के भन्ने, यस्तै छ, मनमा पीडा छ होइन। मनमा जति पनि पीडा भयो भने हाँसमा यसो मुस्कान चाहिँ फेरि छोडेको छैन, मुस्कान दिनको लागि चाहिँ है, यस्तै छ। Hello guys, welcome to my YouTube channel. स्वागत छ यहाँहरू सम्पूर्णलाई। यतिखेर फेरि म तपाईँहरूको आफ्नै साथी फेरि पनि फर्केर आइसकेको छु। सबलाई सलाम छ। के छ त खबर तपाईँहरूको? मेरो जस्तो त छैन होला तपाईँहरूको होइन। म चाहिँ एकदम चैत वैशाखको हुन्छ नि यो उराठ लाग्दो मौसममा उराठै भइरहेछ जिन्दगी होइन। जिन्दगीको हालत त बेहाल भइरहेछ मेरो है। अब यस्तो हुनुको कारण चाहिँ खासमा अब के भनौँ है, अब अरूभन्दा मेरो टाइम खेर गयो होइन। टाइम खेर गयो, 8-8 महिना त्यत्तिकै स्पेन्ड भयो होइन। 8 महिना खेर जाँदा अलिकति मनमा केही न केही हुँदो रहेछ कि मनमा। लगभग लगभग एउटा कम्पनीमा मैले एग्रिमेन्ट गरेर 8 महिना भइसकेको थियो। अनि 8 महिना पछाडि चाहिँ हाम्रो बिचबिचमा के हुन्थ्यो भने बिचबिचमा 3-3 मन्थमा मिटिङ हुन्थ्यो। 3-3 मन्थमा मिटिङ हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै त्यो मनमा हर्ट हुँदो रहेछ, के भन्छ त्यसलाई, एक खालको होइन। त्यही भएर अलिकति एक्सपेक्टेसन चाहिँ गर्न हुँदैन रहेछ धेरै है। त्यही भन्न चाहन्छु मैले सबै मान्छेले। हुन त एउटा कम्पनीमा आबद्ध भएपछि फेरि कम्पनी पनि के भएको भने कुनै पनि हुन्छ नि त, अहिलेसम्म त्यस्तो भएको छैन। हुन त त्यो आफ्नै हाम्रै लागि होला होइन गरेको चाहिँ। अनि त्यहाँदेखि त्यो आफ्नो कम्पनीको लागि हुँदैन होला। आफ्नो कम्पनी नभएपछि सबै गरेपछि चाहिँ अलिकति कम्पनीले बेला बेलामा टास्कहरू दिइरहेको हुन्थ्यो होइन। विभिन्न खान्जी केही पनि नबुझ्ने, अब हामीले त नबुझे पनि केही कता कता गरेर त्यसलाई बुझ्ने कोसिस गरेको हुन्थ्यो। अनि त्यो बेला बेलामा टास्कहरू दिने, अनि कम्पनीको जुन हाम्रो मेन मेनुहरू पनि पढ्नुपर्ने हुन्थ्यो, 40-50वटा मेनु, त्यो मेनु पनि पास गरेँ। अनि बेला बेलामा के हुन्थ्यो भने आफ्नो हामीले 3-3 महिनामा चाहिँ अपडेटहरू आएर हुन्थ्यो। सुरुमा चाहिँ के भयो भने कम्पनीको मेन क्यू अथवा लाइसेन्स छैन भन्यो, लाइसेन्सको लागि प्रोसेस गर्दा यताउता गर्दा टाइम लाग्यो भन्यो होला नि त भने हामीले सुरुमा 3 महिना वेट लाग्छ, 3 महिना लाग्छ भने 3 महिना पनि हामीले वेट गऱ्यो। अनि फेरि अर्कोचोटि चाहिँ के आउँछ भने अझै तिमीहरूले वेट गर्नुपर्ने भयो, फेरि कम्पनी केही डकुमेन्ट पुगेन भन्यो होला नि त भनेर अब अलिकति चलाख भएन कि हामी चाहिँ। यदि हामी अलरेडी अब त्यो कम्पनी पनि दिएर अर्को कम्पनीमा पनि हामीले मेन सूची दिएर होइन रेडी भएको भए चाहिँ यतिखेर हामी उहीँ पुगिसक्थ्यो होला मेबी होइन। अब अलिकति स्यालेरीहरू पनि राम्रै थियो, राम्रै होला नि त अब भनेर चाहिँ वेट गरेँ। वेट गर्दा गर्दा लास्टमा 8 महिनामा चाहिँ अब सबैजना नलाने भयो। अनि खासमा हाम्रो एउटा कारण भनेको चाहिँ मैले हुन त जुन टास्कहरू दिएको थियो त्यो टाइम पिरियडभित्र चाहिँ हामीले त्यो टास्कहरू पढेर आफूले के बुझ्यो त्यसको रिप्लाई दिनुपर्ने हुन्थ्यो। अनि हामीले भन्दा पनि मैले अरूहरूले पनि अगाडि पनि दिएको थियो, मेरो के कारण अलिकति मैले डेट भुलेको हुन सकिन्छ होइन। त्यो डेट भुलेर मैले एक दिन पछाडि हो कि कति दिन पछाडि चाहिँ त्यो टास्कको मैले रिप्लाई दिएको थियो। अनि त्योभन्दा पछाडि म मात्र होइन अरू साथीहरू पनि थियो, तर त्यो अरू साथीहरूले पनि टास्कहरू पनि मभन्दा पछि नै दिएको होइन। अनि एकचोटि मेनुको चाहिँ त्यो छलफल भएको थियो। मेनुमा चाहिँ 50-52वटा मेनु थियो, 52वटा मेनुमा चाहिँ सबै कण्ठ भएको थिएन। हामीले अलिकति हेलचेक्राइ पनि भयो, 8-9 महिना अब होला नि त भनेर त्यति केयर पनि गरेन। अनि पछि चाहिँ 8-9 महिना पछाडि चाहिँ 52वटा मेनु चाहिँ हामीले पढ्यो होइन। 52वटा मेनु पढेर फेरि इन्टरभ्यू जस्तो पनि भयो। त्यो टास्कहरू पुरा गरेँ। लास्टमा चाहिँ अब कम्पनीले नलाने जस्तो डिसिजन गर्यो। कतिवटा चाहिँ के भन्छ।
लगभग हाम्रो 11 जना समथिङ 12-11 जना थियो। 11 जनामा 9 जना मात्र सिलेक्सन गर्यो र 9 जनामा अरू सेलेक्सन भयो, हामी 2 जना, म र एकजना साथी चाहिँ सेलेक्सन भएन होइन। अनि अरू चाहिँ के भन्न खोज्छ भने अब नलाने नै हो भने चाहिँ होइन, त्यस्तो कम्पनीले ट्याक्सहरू किन दिनु पर्थ्यो, हामीलाई किन पढ्न लगाउनु पर्थ्यो। अनि सुरुमा त कम्पनीले एग्रिमेन्टहरू पनि सब भइसकेको थियो होइन, हाम्रो भिसा एप्लाई हुन्छ हुन्छ वेट गर, के कारणले चाहिँ तिमीहरूको चाहिँ त्यो के भन्छ अड्किरहेको हो, तिमीहरू वेट गर, वेट गर्नै नसक्ने हो भने त तिमीहरू के गर्छौ त, अब आफूले जति वेट गरेर यहाँ चाहिँ पढ्ने चाहिँ कोसिस गर भन्यो। हामीले पढि पनि रह्यो होइन, एन्ट्री भनौँ न, अब पढ्नु नपढ्नु आफ्नो ठाउँमा छ होइन, पढ्नेहरूले पढिरहेछ, हामीले पनि अलिअलि पढिरहेछ पढ्न चाहिँ होइन। लास्टमा चाहिँ यस्तो भयो। अनि लास्टमा के भयो के भन्नु खै, अब 8-9 महिना कुर्दा कुर्दा होइन लास्टमा ल तिम्रो भएन है, तिमी चाहिँ अब कम्पनीले सेलेक्सन गरेन, तिम्रो चाहिँ यो भएन त्यो भएन भने। अनि लास्टमा चाहिँ कारण चाहिँ के हो भनेर सोद्धाखेरि होइन, कति हाम्रो भिजा आउन कति टाइम लाग्छ, किन ढिला भएको हो, त्यो क्वेसन सोधेर चाहिँ मलाई त्यो कम्पनीबाट चाहिँ रिजेक्ट गरेको भन्छ क्या। अब त्यो पनि हुन्छ, हुन त नेपालीहरू कतिको हुन्छ होइन त्यो थाहा भएन, नेपालीहरू पनि यति धेरै हुन्छ कि, तर त्यो नेपालीहरूले अब उनीहरूको मान्छे आफ्नो त्यहाँ छिराउन होला कि के होला मेबी भन्न सकिन्न होइन। अनि आफूले त्यत्रो गर्दा पनि लास्टमा भएन भने चाहिँ अब के भन्ने कि। अनि त्यहाँदेखि बिचमा अब रन्थन्यो होइन, अब आज चाहिँ 2-3 दिन भएको छ जम्मा। अनि एकदम मनमा चाहिँ हर्ट भइरहेछ होइन, मनमा हर्ट भएको कारणले गर्दा चाहिँ अलिकति आफूलाई कसरी के गरौँ, हुन त अहिले बजारमा भनेको जस्तो डिमान्डहरू पाउँदैन होइन, आफूले सोचेको जस्तो। अन्त आफू 9 महिना भनेको यहाँ होइन नि त, अनि आफ्नो ल्याङ्ग्वेजको स्तर पनि अलिक खसिसकेको हुन्छ, कन्टिन्यू भए भए पो अलिकति सुरु सुरु जोसमा होइन अलिकति राम्रो हुन्छ, तर पछि पछि जाँदै गएपछि अलिकति जोस अनि त्यो बिर्सिने सक्ने चान्सहरू धेरै हुन्छ नि त। अब त्यही त हो होइन, जे पनि कन्टिन्यू गऱ्यो भने त राम्रो हुने हो होइन, अलिकति बिचमा ग्याप भयो के भयो होइन, त्यो कारणले गर्दा चाहिँ लास्टमा पीडामा छु केटाकेटी हो, अब के भन्ने, यस्तै छ। यी यसरी जसरी विरक्तिएको छ नि यतातिर चैत वैशाखको के भन्छ चैत वैशाखको महिना जस्तै उराठ लागिरहेको छ। त्यो गाउँघरमा भए त्यो न्याउलीको स्वर सुन्दै होइन आनन्दले बस्न नि मिल्थ्यो। यतातिर न्याउली होइन कागको चाहिँ स्वर सुनिन्छ। गाह्रो छ, के भन्ने के भन्ने के नभन्ने क्या, यस्तै छ। के भयो भने छैन, नेभर गिभ अप, अझै आफूले सक्दो ट्राई गर्नेछु। अलिकति ढिला भयो भन्ने मात्र हो होइन, आफूसँगै पास भएको साथीहरू लगभग लगभग जापान पुगेर 6-7 महिना, 6-7 महिना पनि भइसक्यो होइन, 6 महिना, 6 महिनाभन्दा बढी भइसक्यो। म चाहिँ यहीँ टोलाइरहेको छु कि त्यो माथि अब घरको जेठो छोरो, परिवारको बोझ छ। अब हामीले त अब परिवारले भनेको बुझ्दैन नि त त्यति धेरै, हुन त आफूले बुझाउन नसक्ने आफ्नो ठाउँमा छ होइन। परिवारले पनि के भन्ने कि अब यो महिना हुन्छ त्यो महिना हुन्छ, उनीहरू पनि त आश त हुन्छ नि त होइन। अनि अब त ल छोराले नगर्ने भयो जस्तो पनि फिल हुन्छ होला होइन घरिघरि। लगभग एउटा कम्पनीमा चाहिँ हामीले मेन सिचु होइन सबै एग्रिमेन्ट यताउता गरेर 8 महिना पनि बितिसकेको अवस्था थियो। 8 महिनाको बिचमा चाहिँ विभिन्न उता कम्पनीले अब पढ्नका लागि विभिन्न अनलाइन एप्सहरू दिएर पढ्न दिने, अनि महिना महिनामा चाहिँ टास्कहरू दिने होइन। त्यो टास्कहरू आफूले पढेर आफूले के बुझ्यो त्यो चाहिँ उनीहरूले जुन हुन्छ नि त त्यो बुझाउनु पर्ने अवस्थाहरू थियो, त्यो पनि गर्यो। अनि कम्पनीको मेन डिसहरू हुन्छ नि, त्यो मेन डिसहरू पनि पढ्नुपर्ने अवस्था हुन्थ्यो, त्यो पनि पढ्यो होइन। तर लास्टमा चाहिँ के भयो भने अब लगभग लगभग 8 महिना कुरेपछि चाहिँ कम्पनीले नलाने जस्तो कुरा गरेको होइन। नलाने पनि त कस्तो भने सबैजना पनि होइन, केहीजना नलाने जस्तो कुरा गर्यो। अनि त्यसमा चाहिँ म पनि पऱ्यो नलानेमा, कम्पनीले सेलेक्सन नगरेकोमा। त्यसमा चाहिँ साह्रै दुखित छु। अब कम्पनीले किन लगेन भनेर यसो क्वेसन सोद्धा चाहिँ कम्पनीले हुन त अब नेपालीहरू त्यही त हो नि होइन, त्यहाँ अर्को घुसाउनु पर्ने होला, आफ्नो मान्छे राख्नुपर्ने होला, के होला होइन। अनि के भयो भने मैले चाहिँ अब बेलामा 8 महिना कुर्दाखेरि त हुन्छ नि त। महिना महिनामा 3-3 महिनामा चाहिँ मिटिङहरू भइरहेको थियो। त्यो मिटिङमा चाहिँ हामीले भन्दा नि मैले चाहिँ अलिक विशेष गरी हाम्रो भिजा कहिले आउँछ, यता आउँछ भनेर सोधिरहेको हुन्थ्यो, होइन। त्यो कारणले गर्दा चाहिँ जापानिज मान्छेहरूले चाहिँ कामको इन्टेन्सन चाहिँ छैन, जहिले भिजा भिजा भनेर अब तिम्रो भिजा चाहिँ उनीहरूले नदिएको कारण त्यही हो भन्छ क्या। तर त्यस्तो हुन नपर्ने हो, होइन। त्यो मान्छे हो, मान्छेमा उत्सुकता हुन्छ। फेरि म एक्लैले सोधेको होइन क्या त्यस्तो क्वेसनहरू, अरूले सोधेको हो। तर मेरो अलिकति एउटा प्रब्लम भनेको, गल्ती भनेको उनीहरूले एउटै सिजनमा चाहिँ मैले एक महिना पछाडि चाहिँ सब्मिट गरेको थिएँ कि, त्यही हो एउटा गल्ती चाहिँ, होइन। त्यही गल्ती देखाएर अब केही छैन, के थाहा फेरि अर्कै ठाउँतिर राम्रो हुनको लागि लेखेको होला कि, होइन। मनमा त पीडा छ, 8 महिना कुरेको भन्दा यहाँ होइन नि त, आफूसँगै सब पास भएर गएको, होइन, जिएफटी स्किल सब पास गरेर गएको केटाहरू सब 5-6 महिना उहीँ जापानमै भइसकेको छ, म चाहिँ नेपालमै यसरी रोमलिरहेको छु। यस्तो भुक्का केही छैन, होइन। वरिपरि हेर्ने नै हो भने अवस्था यस्तै छ, केटाकेटी हो। अब के गर्नु, चित्त बुझाउनु छ, मनमा जति पीडा भने मैले के गर्नु, होइन, एउटा दर्शाउने माध्यम हो। त्यही भएर अलिकति आजभोलि चाहिँ धेरै हुँदो रहेछ कि, कुरेको नि त, 8 महिना भनेको त यति हो, गाह्रो हुन्छ नि त, होइन। त्यही भएर अब अर्तातिर पनि यसो मेन्सेजहरू दिन रेडी गर्दैछु। Let's see, hope राम्रो हुन्छ होला, फेरि यस्तै झुलाउने कम्पनी पर्दैन होला। सी you soon है त, बाई बाई।